यो कसरी सर्छ, यसबाट बच्न के गर्न सकिन्छ र भलिन्टियर साथीहरूले सस्पेक्ट भएको बिरामीहरूलाई हेर्दाखेरि के कस्तो कुराहरू अपनाउनु पर्छ भन्ने कुराहरू समावेश गरिएको छ यसमा। कोरोना भाइरस भनेको एउटा जनावर र मान्छेहरूमा लाग्ने एउटा भाइरस हो। यो कोरोना फ्यामिली अन्तर्गत पर्ने एउटा भाइरस हो। यो चाहिँ 2019मा चाइनाको वुहान प्रदेशमा निमोनिया भएका बिरामीहरूमा देखिएको भाइरस हो। यो नोभेल कोरोना भाइरस किन भनिएको भन्दा यो कोरोना प्रजातिको भाइरसहरू पहिला नै थियो। अहिले 2019मा यो नयाँ प्रजातिको आएको भएर यसलाई नोभेल कोरोना भाइरस भनिएको हो। 2020 World Health Organization designated the disease COVID-19, which stands for coronavirus disease 2019. Now the situation of coronavirus is pandemic. Like यो चाहिँ संसारभरि फैलिएको छ, कुनै पनि देश यसबाट अछुतो छैन। अहिलेसम्म यो आज बिहानको तथ्याङ्क अनुसार अहिलेसम्मको टोटल केसेस भनेको 3,36,000 छ र त्यसमा अहिलेसम्म 14,616 जनाको मृत्यु भइसकेको छ र त्यसमध्ये 97,636 जना रिकभर भइसक्नु भएको छ। यसमा एक्टिभ केसेस भन्नाले जसमा अहिले पनि कोरोनाको भाइरस छ, उहाँ चाहिँ अहिले विश्वमा 2,24,000 जतिमा यो एक्टिभ केसेस नै अहिले छ। र पछि म कुरा गर्नेछु कस्तोलाई चाहिँ माइल्ड भन्ने, कस्तो सिरियसहरू क्रिटिकलहरू हुन्छ भन्ने कुरा। अधिकांश यसको राम्रो कुरा के हो भन्दा 95%मा यो सङ्क्रमण भइसकेपछि माइल्ड डिजिज हुन्छ र जम्मा 5%मा सिरियस अथवा क्रिटिकल डिजिज हुन्छ है। र नेपालमा यसको अवस्था के छ त भन्दा अहिलेसम्म नेपालमा कोरोनाको कन्फर्म भएको केस भनेको एउटा मात्रै हो र जुन चाहिँ सन्चो भइसकेको छ है। र अहिले तत्कालमा नेपालमा कुनै पनि एक्टिभ केस छैन र यसबाट कुनै पनि व्यक्तिको मृत्यु भएको छैन। यसका यो कोरोना भाइरसले सङ्क्रमित भइसकेपछि के कस्ता लक्षणहरू आउँछन् भन्ने कुरा, इन्क्युबेसन पिरियड भनेको यो कीटाणु चाहिँ मान्छेको शरीरमा प्रवेश गरिसकेपछि त्यसले चाहिँ आफ्नो लक्षणहरू देखाउन लाग्ने जुन शरीरमा लाग्ने पहिलाको समय है, कीटाणु गइसकेपछि लक्षण देखाउन, यसको जेनरली चाहिँ यसको इन्क्युबेसन पिरियड भनेको विदिन 14 डेज, 14 दिनभन्दा पहिला है। त्यही भएर हामीले भन्दाखेरि 2 हप्तासम्म क्वारेन्टाइनमा राख्ने भन्ने कुरा किन आएको भन्दाखेरि यसको इन्क्युबेसन पिरियड भनेको 14 दिनभन्दा पहिला हुन्छ। त्यसको आधारमा यदि 14 दिनसम्म पनि कुनै पनि व्यक्तिमा यसको लक्षणहरू देखिएन भन्नुको अर्थ के हो भन्दा त्यो मान्छेलाई चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित भएको छैन भन्ने थाहा पाउनलाई हो है। र धेरैजसो केसहरूमा most cases occurring approximately 4 to 5 days after exposure. रिसर्चहरूले के भन्छ भन्दा सम्पूर्ण यो जति चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ त्यसको स्टडी गर्दाखेरि धेरैजसोमा चाहिँ 4देखि 5 दिनमै कीटाणु प्रवेश गरेको 4देखि 5 दिनमै सङ्क्रमणका लक्षणहरू चाहिँ देखा पर्ने गर्छ। अब यो कोरोना भाइरसले लागि सङ्क्रमित भइसकेपछि के कस्ता कुराहरू आउँछ त, जस्तै कस्तो खाले जटिल खाले रोग लाग्छ कि हैन, अब लक्षणहरू देखिन्छ कि देखिँदैन भन्ने कुरा आउँछ।
त्यही भएर the spectrum of symptomatic infection है, सिम्टोमेटिक भन्नुको अर्थ बच्चाहरूमा यदि कोरोनाको सङ्क्रमण देखियो भने पनि कुनै केसहरूमा चाहिँ लक्षणै नदेखिने कुराहरू पनि आउँछ है। तर यो सबैमा देखिँदैन भन्ने होइन, कुनैमा नदेखिन पनि सक्छ, तर जसमा चाहिँ त्यो सिम्टमहरू लक्षणहरू देखिन्छ तिनीहरू चाहिँ माइल्डदेखि क्रिटिकल, क्रिटिकल भनेको ज्यानै जान सक्ने अवस्थामा है। माइल्ड भनेको सामान्य भयो है, हुनसक्छ। जसमा माइल्ड भनेको जसमा निमोनिया माइल्ड हुन्छ अथवा डेन्जरस निमोनिया हुँदैन, सिभियर निमोनिया हुँदैन, अथवा जसमा निमोनिया हुँदैन भन्नाले कोभिड-19 इन्फेक्सन चाहिँ छ तर त्यो व्यक्तिमा निमोनिया छैन अथवा सामान्य खाले निमोनिया छ भने त्यस्तोलाई हामी माइल्ड डिजिज भन्छौँ। जुन चाहिँ रिपोर्ट अनुसार 81% सयजनालाई रोग लाग्यो भने 81जनालाई चाहिँ यो कि निमोनिया हुँदैन अथवा सामान्य खाले निमोनिया हुन्छ। Severe disease with dyspnea, hypoxia or 50% lung involvement on imaging within 24 to 48 hours. यो भनेको के त भन्दा जटिल खाले बिरामी जसमा चाहिँ श्वास प्रश्वासको समस्याहरू देखिन्छ, सास फेर्न, डिस्पनिया भनेको सास फेर्न गाह्रो हुने अथवा अक्सिजनको मात्रा कम हुने अथवा हामीले एक्सरेहरू अथवा सिटी स्क्यान गर्दाखेरि 50% भन्दा बढी फोक्सोलाई असर गरेको छ भने त्यस्तोलाई चाहिँ हामी सिभियर डिजिज भन्छौँ। यो चाहिँ 14%मा देखिएको छ। त्यस्तै क्रिटिकल डिजिज भनेको जसको चाहिँ अवस्था नाजुक हुन्छ, जतिखेर पनि मृत्यु हुन सक्छ, त्यस्तोमा चाहिँ हुने लक्षणहरू भनेको रेस्पिरेटरी फेलियर भनेको श्वास प्रश्वास सम्बन्धी, जस्तै हाम्रो फोक्सोले चाहिँ काम गर्न नसकेको अवस्था। अर्को भनेको सक, सक भनेको हाम्रो शरीरमा जुन अक्सिजन कोषहरूमा लैजाने काम हुन्छ, त्यो कोषले अक्सिजन पाउन नसकेको अवस्था। त्यो सकको पनि धेरै प्रकार हुन्छ, म त्यसमा जान चाहिनँ। र मल्टी अर्ग्यान डिसफङ्सन भनेको विभिन्न अङ्गहरूले चाहिँ काम गर्न छोड्ने, जस्तै मृगौलाले अनि मुटुले हैन, दुईभन्दा धेरै अथवा दुई वा दुईभन्दा धेरै अर्ग्यानहरूले काम गर्न छोडेर त्यो बिरामी चाहिँ क्रिटिकल अवस्थामा पुग्ने भयो र अन्त्यमा त्यसको मृत्यु हुन सक्ने जोखिम चाहिँ उच्च हुन्छ। र the overall case fatality rate was 2.3% भन्नुको अर्थ 100जनामा रोग लागेको छ भने 2.3% मान्छेहरूको मृत्यु हुन्छ भनेको है। अनि यो भनेको यो सबै डेथहरू चाहिँ क्रिटिकल पेसेन्ट्सहरूमा देखिएको छ, नन क्रिटिकल पेसेन्टहरूमा डेथ देखिएको छैन। र उमेर अनुसार कस्तो असर पर्दछ त? Individuals of any age can develop severe acute respiratory syndrome coronavirus 2 COVID-19. Although adults of middle age and older are most commonly affected. अब सबैभन्दा बढी जोखिममा हुने पपुलेसन के रहेछ त भन्दा मिडल एज भनेको 40भन्दा माथितिरको पपुलेसन र वृद्धहरू चाहिँ उच्च जोखिममा हुनुहुन्छ है। Symptomatic infection in children appears to be uncommon भनेको बच्चामा चाहिँ सिम्टमहरू नदेखिन पनि सक्छ, तर देखियो भने त्यो धेरैजसो माइल्ड टाइपको हुन्छ, तर कुनै रिपोर्टहरूमा चाहिँ सिभियर खाले इन्फेक्सन पनि देखा परेको छ। भन्नुको अर्थ बच्चाहरू उच्च जोखिममा चाहिँ खासै हुँदैनन् भन्न खोजेको हो। तर त्यो भन्नुको अर्थ बच्चाहरू जोखिममा हुँदैनन्, बच्चाहरूलाई केयर गर्नु पर्दैन भन्ने होइन। किन भन्दाखेरि बच्चाहरू आफैले हाइजिन मेन्टेन गर्न नसक्ने अवस्था हुन्छ, अथवा बच्चाहरूको चाहिँ बाहिर खेल्न जाने अवस्था, खेल्न खोज्ने होइन, हाइजिन मेन्टेन नगर्ने कुराहरू हुन्छ।
त्यही भएर त्यो कारणलाई ध्यानमा राखेर बच्चाहरू पनि उच्च जोखिममा हुन्छन्।